Welcome back to the channel. नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ 2082 साल जेठ महिना 9 गते। अहिले चाहिँ टाइम लगभग 6 बजेर 20-25 मिनट गइसक्यो होला। म चाहिँ यतिखेर घर जाँदैछु बाख्रेबसबाट हिले गाउँतिर। दिउँसो म्याङलुङ गइरहेको थियो, म्याङलुङबाट आएपछि काम सकेर अब घरतिर लाग्यो हो। हामी चाहिँ हिले न्यु रोड आइपुग्यो। अब यहाँनिरबाट मैले भनिहालेको छु हिजो अस्तिको भिडियोमा पनि, देब्रे दाहिने गइयो भने धनकुटा, देब्रे गयो भने बसन्तपुर, तेह्रथुम हुँदै म्याङलुङ अथवा माथिल्लो बाटो सङ्खुवासभा पनि पुगिन्छ। र म चाहिँ अलिकति माथितिरबाट दाहिने लिएपछि यो चाहिँ हिलेको शिवालय मन्दिर। यहाँबाट लगभग 10 किलोमिटरमा घर आउँछ, तर 10 किलोमिटर सिजलमा लगभग 1 घन्टा लाग्छ, मलाई थाहा छ। यसरी नै बाटो कन्स्ट्रक्सन हुँदैछ यहाँनिर अलिकति। वाउ, यहाँ त सुकेछ त, नत्र त अस्तिको दिन त यहाँ त दह थियो, दह। यहाँनिर चाहिँ म पुग्ने चाहिँ त भर गोप्रोले भ्याउँछ कि भ्याउँदैन थाहा नै छैन। अब यता माथिबाट अब यो अप्ठ्यारो प्याच कटिसके पछाडि अलिकति राम्रो बाटो आउँछ, फेरि उस्तै छ बाटो, एकछिन राम्रो आउँछ, एकछिन उस्तै बाटो आइहाल्छ। अनि ए गाडी 20-25 भन्दा कुद्नै सक्दैन। हामी चाहिँ अहिले यो सिजाली गाउँ काटेर थोरै अगाडि जङ्गलभित्र आइसकेका छौँ। अब यहाँबाट लगभग धनकुटा 2 नम्बर वार्ड सुरु भइसक्यो। अब एक दुई सौ छ बाटो हिलो, यस्तो आउँछ बाटो चाहिँ। अब यो बाटो पानी परेको बेला खोया हुन्छ, खोया। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, एउटा केही न केही भए पनि कमेन्ट गरिदिनु होला। त्यसले पनि थोरै भए पनि मोटिभेसन मिल्छ। सबैभन्दा मेन समस्या चाहिँ टाइमै भएन, मिल्दैन क्या भ्लग बनाउनुलाई। 10 to 5 office, त्यस पछाडि रेस्ट गर्नु पऱ्यो, क्लास लिनु पऱ्यो। हे दसैँमा लडेको ठाउँ आयो। म चाहिँ यहाँ दसैँमा जाँदैछौँ हामी घरतिर। मौसम चिसो चिसो छ, कतिखेर पानी पर्छ थाहा छैन। भोलि चाहिँ यो पछाडिको ब्रेकको म भित्री नबुझाइ भएन साला, अति नै धेरै इरिटेट गर हो। बाटो चाहिँ खासमा असली बाटो चाहिँ यस्तो छ क्या हाम्रोतिर जाने। हे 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 म त कुदाउँछु यस्तोमा, मलाई खुट्टा झार्नु परिराख्ने आवश्यकता पर्दैन सिङ्गललाई त, दुईजनालाई चाहिँ अलिकति गाह्रो हुन्छ यहाँनिर। अन्त अब यस्तैबाट हाल्ने हो। अब यो अँध्यारोमा अहिले यहाँ राम्रो ठाउँ खोज्न थाल्यो भने नि गाडिन्छ मात्रै कि भाइ, बरु जताबाट जान्छ त्यतैबाट हाल्यो भने सजिलो हुन्छ।
हाम्रो बाइक यसकै साथमा ब्रेकरले ढुङ्गा फुटाउँदैछ। लगभग हिलो बाटो सकियो। अब खासै नहुनुपर्ने हिलो बाटो मलाई जहाँसम्म लाग्छ यतातिर, किनभने बाटो पेलिसकेको छ क्या सबै। टिके मात्रै भइदियो नि बाटो त हुन्थ्यो नि त। अब पिच त हुन्छ, तर पिच कहिले भइसक्छ र कति टिक्छ भन्ने कुरा हो सबैभन्दा मेन चाहिँ। पिच त हुन्छ नहुने त होइन, पिच चाहिँ हुन्छ, बाटो पिचै हुन्छ, तर पिच चाहिँ कति टिक्ने हो भन्ने चाहिँ कुरा हो सबैभन्दा मेन चाहिँ। सानो बाटो छ, अलि ओभरसी गरेर चलाउनु पर्छ, अरू केही पनि होइन, दौडिन सक्ने भन्ने होइन। अब छिचिमिरा निस्किन थालेछ, फेरि पानी पर्छ क्या आज पनि। पानी पऱ्यो भने त भोलि त झन् यो बाटो त नहिँडे नि हुन्छ, त्यस्तो छ क्या यो बाटोको अवस्था। लाग्यो बाटो पो के छ हौ। त्यो गाजरको स्ट्याचु रहेको छ, गाजर पार्क। भाइजर नलगाम भुसुना पस्ने भए छिचिमिरा, भाइजर लगाम बाटो गाह्रो पर्छ देख्नलाई, समस्या पर्छ। अब भाइजर लगाएर बिस्तारै कुदाउनुपर्छ। अब भ्लगेपछि तल मात्रै बनाइछ होला, पुग्छ आजलाई। ल अब यहाँदेखि चाहिँ हाम्रो यो बाटो पिच हुने सकियो। अब यहाँदेखि बाटो खोया छ, खोया खोया पनि यतिसम्म खोया कि नकुरा गरौँ।